भाग 5। यदि यहाँहरूले भाग 4 सुन्नुभएको थिएन भने तुरुन्तै डिस्क्रिप्सन बक्समा गएर यहाँहरूले भाग 4 सुन्न सक्नुहुनेछ। लन्चपछि तोतो अरूहरूसँगै स्कुलको ग्राउन्डमा एकछिन खेल्नलाई अल्मली। कक्षा कोठामा पस्दा मिस पहिल्यैदेखि उनीहरूलाई पर्खिरहेकी थिइन्। आज बिहानभरि तिमीहरूले बेसरी मेहनत गरेका छौ, भन अब के गर्ने मन छ? मिसले सबैलाई सोधिन्। के भन्ने होला भनेर तोतोले केही सोच्न भ्याएकै थिएन। अरूहरू भने एकै स्वरले कराए, घुम्न जाने। ल हुन्छ, मिसले भने। सबै बच्चा ढोकातिर हानिए र बाहिर निस्कन थाले। तोतो घरबाट बाबा र रक्कीसँग मात्रै घुम्न जान्थे, तर स्कुल चलिरहेको बेला पनि घुम्ने कुरा उसले कहिले सुनेकी थिइन। ऊ तीन छक परे, तर ऊ आफै घुमघाममा बेसरी रमाउने भएकीले पर्खने त कुरै आएन। पछि उसलाई थाहा भयो, शिक्षकले उनीहरूका लागि कालो पाटीमा लेखिदिएका काम बिहानभरिमै सिद्धाइसकेका रहेछन्। त्यसै भएर उनीहरूले दिउँसो घुम्न जाने अवसर पाएका रहेछन्। कक्षा 1 को होस् कि कक्षा 6 को, सबैले यही नियम लागू गर्थे। मूल ढोकाबाट निस्केपछि कक्षा 1 मा भएका 9जना विद्यार्थी सबैजना आफ्नी मिसलाई बीचमा राखेर खोलाको छेउबाट हिँड्न थाले। खोलाको दुवै किनारमा पयुका बोट थिए, भर्खरै मात्र ढकमक्क फुलेका। आँखाले भ्याउन्जेल टाढा टाढासम्म खेतमा तोरी पनि पहेल पुल भएर फुलिरहेका थिए। अहिले त त्यो खोलाको नामो निशान छैन। अपार्टमेन्ट बिल्डिङ र पसलहरूको घुइँचो छ, तर ऊ बेला जिउ गाउँका क्षेत्रको जमिन धेरैजसो खेत नै थियो। लुगामा खरायोको चित्र भएकी केटीले भने, कुहोन बुच्चु मन्दिरसम्म जाउँ न। उसको नाम साक्को चान रहेछ। हामीले अस्ति नै त्यो पोखरीनिर साप देखेको थिए, साक्को चानले भने। त्यहाँ मन्दिरमा एउटा पुरानो इनार छ, तारा झरेको थियो रे त्यहाँ। यसरी हिँडिरहँदा बच्चाहरू आफूलाई जे मनपर्छ त्यही कुरा गरिरहेका थिए। आकाश निलो थियो र हावामा पुतलीको फिर फिर गुन्जिरहेको थियो। करिब 10 मिनट जति हिँडिसकेपछि मिस टक्क अरिन् अनि पहेला बारीका पाटातिर देखाउँदै उनले भनिन्, हेर त त्यो तोरीको फुल, फुलहरू किन फुल्छन् थाहा छ तिमीहरूलाई? उनले फुलका विभिन्न भागका बारेमा बताइन्। पिस्टिल, स्ट्यामेन। विद्यार्थीहरू बाटो छेउ गएर नियाली निल्याई निरीक्षण गरिरहेका थिए। मिसले पुतलीले फुललाई कसरी फुल्न सघाउँछन् भन्ने कुरा बताइन्। वास्तवमै पुतलीहरू त्यति बेला एकदमै व्यस्त देखिन्थे। त्यसपछि गुरुआमा फेरि हिँड्न थालिन्। बाहिर पनि फुल हेर्न छोडेर उठे। कसैले भन्यो, यो के रे? पिस्टिल होइन? किन पिस्टिल भन्या होला? पिस्तोल जसो त देखिँदैन त। देखिन्छ र? तोतो चानलाई पनि त्यस्तै देखिँदैन भन्ने नै लाग्यो। तर अरू विद्यार्थी जस्तै ऊ के कुरामा विश्वस्त भई भने स्ट्यामेन र पिस्टिल भनेका महत्त्वपूर्ण अङ्ग हुन्। अर्को 10 मिनट जति उनीहरू हिँडिसकेपछि घना रुखहरू भएको पार्क देखा पर्यो। त्यो पार्कको बीचमा कुहोन बुच्चु नामको मन्दिर थियो। मन्दिर परिसरमा पसेपछि विद्यार्थीहरू विभिन्न भागमा बाँडिए। तारा झरेको इनार हेर्ने हो? साको चानले सोधी। तोतो केही नबोली उसको पछि पछि दगुरी। इनार ढुङ्गाले बनाएको जस्तो थियो र जमिनमाथिको घेरा उनीहरूको छाती छातीसम्म आउँथ्यो। त्यसको बिर्को काठको थियो। बिर्को उठाएर उनीहरूले तल हेरे। तल अन्धकार थियो। तोतो चानले ढुङ्गा हो कि सिमन्टीको डल्लो जस्तो केही देखी, तर उसले सोचे जस्तो चम्किरहेको ताराको कुनै नामो निशान थिएन। निकै बेरसम्म तल हेरिसकेपछि उसले साक्को चानलाई सोधी, तिमीले कहिल्यै त्यो तारा देखेकी छेउ? साक्को चानले टाउको हल्लाउँदै भने, अह, छैन। तोतोचानलाई लाग्यो, किन नचम्केको होला? एकछिन विचार गरेपछि उसले भने, सुतिरहेको होला। आफ्ना ठुल्ठुला गोला आँखाहरू ठुलो पार्दै साक्कोचानले सोधे, तारा पनि सुत्छन् र? मेरो विचारमा ताराहरू दिउँसो सुत्छन् होला अनि रातभरि अनिदो बसेर चम्किन्छन्। तोतोचानले हत्त न पत्ता जवाफ दिए। साँच्चै के हो? त्यो त उसलाई पनि त थाहा थिएन। त्यसपछि विद्यार्थीहरू एकै ठाउँमा जम्मा भए र सँगै हिँड्न थाले। मन्दिरको ढोकामा उभिएका दुईवटा द्वारपाल देवताका मूर्तिहरूको बडेमानको भुँडी देखेर बच्चाहरू बेसरी हाँसे। मन्दिरको मुख्य हलमा अलिअलि अँधेरोमा भएको बुद्धको मूर्तिलाई विस्मित भएर हेरे। एउटा ढुङ्गामा बडेमानको पाइलाको छाप थियो। लामो नाक भएका थेङ्गु देवताको पाइला रे। त्यो पाइलामा आफ्नो पैताला राखेर हेरे सबैले। अनि उनीहरू पोखरी वरिपरि हिँड्न थाले। डुङ्गामा कुदिरहेका मानिसहरूलाई हेलो भन्दै अनि चिहान वरिपरिका टिलिक्क टल्केका ससाना डुङ्गा लिएर धित मरुन्जेल गट्टा खेले। तोतोचानका लागि भने यो सबै कुरा नौलो थियो। हरेक नयाँ चिजलाई उसले ठुलो स्वरले स्वागत गरी। घाम डुब्न लागेपछि ऊ फर्कने बेला भो भनेर गुरुआमाले भनिन्। खेतमा फुलेका तोरीका फुल र पयुका रुखहरूको बीचको बाटो भएर विद्यार्थीहरू स्कुल फर्के। यो स्कुल वाकबाट विज्ञान, इतिहास र जीवविज्ञानका अमूल्य पाठहरू सिकिरहेका छौँ भन्ने कुरा ती कलिला विद्यार्थीहरूले त्यति बेला के बुझुन्? तोत्तोचानलाई स्कुल झन्झन अचम्मको लाग्न थाल्यो। हरेक दिन स्कुल जान उसलाई यति हतारो हुन्थ्यो कि किन यति ढिलो बिहान भएको जस्तो लाग्थ्यो उसलाई। अनि घर पुग्ने बित्तिकै ऊ रकी आमा र बाबासँग स्कुलका बारेमा कुरा गरेर थाक्दिनथे। त्यो दिन उसले के के गरी, कस्तो रमाइलो भयो अनि के के अचम्मका कुरा भए सब बताउन थाल्थे। उसका कुरा सुन्दा सुन्दा केही नलागेपछि थाकेर आमाले भन्थिन्, ल छोरी पुग्यो, गफ गर्न छोडेर अब खाजा खाऊ। नयाँ स्कुलमा राम्रै बानी परिसकेपछि पनि हरेक दिन घरमा गफ लगाउनलाई उसित कति हो कति कुरा हुन्थे। अनि यो देखेर आमा असाध्यै खुसी थिइन्। एक दिन रेल चढेर स्कुल गइरहेको बेला तोतोको मनमा अचानक एउटा प्रश्न जन्मियो, तोतोको स्कुल गीत होला कि नहोला? यो कुरा यथाशक्य छिटो थाहा पाउन उसलाई तुरुन्तै स्कुल पुगियोस् जस्तो लाग्यो। स्कुल पुग्न अझै 2 स्टेसन बाँकी भए पनि ऊ ढोका छेउ गएर उभिए। स्टेसनमा पुग्ने बित्तिकै ढोकाबाट ओर्लिन भनेर। अघिल्लो स्टेसनमा ओर्लिनु पर्ने एकजना महिलाले ढोकामा उभिएकी आमालाई देखिन्। आमाले ओर्लिन आँटेकी तोतोलाई यसो हेरिन्, तर दौड प्रतियोगितामा पोजिसन लिएर प्रतिज्ञा गरेर तयार भएर बसेको खेलाडी जस्तै हलचल नगरी बसेको देख्दा छक्क परेर ती महिला फतफताइन्, के भाकी यो केटी? ट्रेन जब स्टेसनमा रोकियो, तोतोचान फुत्त बाहिर निस्के। अझै बिस्तारै घिस्रिरहेको ट्रेनबाट फुर्तीसाथ एउटा ठुलो हाम फालेका कन्डक्टरले जिउ गाओका जिउ गाओका भन्दै चिच्याउँदै गर्दा तोतोचान भने मूल ढोकाबाट बाहिरै निस्किसकेकी थिइन्। रेल डिब्बावाला कक्षा कोठामा पस्ने बित्तिकै त्यहाँ पुगिसकेको ताइजी यामानौचीसँग उसले सोधी, ताइचान, यो स्कुलको गीत छ कि छैन? ताइचानलाई फिजिक्स विषय खुब मन पर्थ्यो। उसले एकछिन गमेर भन्यो, खै छैन जस्तो लाग्छ। गम्भीर भएर तोतोचानले सोधी, ओहो हुनुपर्ने नि, किन नभएको? मेरो अर्को स्कुलमा त कस्तो राम्रो गीत थियो। अति ठुलो स्वरमा ऊ गाउन थाली, पानी बरु छिपछिपे होला, सेन्जोकु तालैमा गहिरो डुबुल्की मार्छौँ हामी ज्ञानको सरोवरमा। तोतोचान पहिलेको स्कुलमा एकदमै छोटो समय मात्रै पढेकी थिए। गीतका सबै शब्दहरू पनि क्लिष्ट थिए, तर उसलाई त्यो गीत कण्ठस्थ पार्न भने केही गाह्रो भएको थिएन, खास गरी यो अंश चाहिँ। तोतोचान प्रभावित भयो। ताइजान पनि यो गीतबाट एकदमै प्रभावित भयो। त्यतिन्जेल अरू विद्यार्थी पनि आइसकेका थिए। ती सबै नै त्यो गीतमा भएका क्लिष्ट शब्दका कारण प्रभावित भए। हेडमास्टरकोमा जाउँ स्कुलको गीत बनाउन, तोतोचानले प्रस्ताव राखी। जाउँ जाउँ भनेर सबैले सहमति जनाए। अनि ती सबै लाइन लागेर हेडमास्टरले अफिसमातिर लागे। तोतोचानले अर्को स्कुलको गीत गाएको सुनेपछि विद्यार्थीहरूको अनुरोधलाई ध्यानमा राखेर हेडमास्टरले भने, ल ठिक छ, भोलि बिहानसम्म म तिमीहरूलाई एउटा स्कुल गीत दिन्छु। बच्चाहरू दङ्ग परेर एउटा स्वरले भने, पक्का है त? अनि फेरि लाइन लागेर आफ्नो क्लासमा फर्किए। भोलिपल्ट बिहानै सबै कक्षा कोठामा एउटा सूचना टाँसिएको थियो, सबैजना स्कुलको मैदानमा जम्मा हुनु। तोतोचान र अरू सबै चमचम हुँदै दङ्ग परेर निस्किए। मैदानको बीचमा एउटा ब्ल्याकबोर्ड ठडाएर हेडमास्टरले भने, ल है त, तिमीहरूको स्कुल गीत तोमोएको गीत यही हो अब। उनले 5वटा समान्तर धर्साहरू तानेर तलको नोट लेखे। अनि सङ्गीत निर्देशक झैँ दुवै हात उठाएर भने, ल अब सबैजना मिलेर एकै स्वरमा यो गीत गाऊ। हेडमास्टरले ताल दिँदै लिड गरे अनि स्कुलमा भएभरका 50 जनाले साथ दिए। तोमो ए, तोमो ए, तोमो ए। एकछिन रोकिएपछि तोतोले सोधी, हाम्रो तोमो ए स्कुलको गीत यति मात्रै? हेडमास्टरले सगर्व भने, हो यति हो। एकछिनसम्म दिक्क मान्दै तोतोले भने, अलि मजाको शब्दहरू भएको भए हुन्थ्यो नि, पानी बरु छिपछिपे होला जस्तो। तिमीलाई मन परेन? अनुहार अलिकति रातो भए पनि मुस्कुराउँदै हेडमास्टरले भने, मलाई त यो गीत पो राम्रो लाग्यो। वास्तवमा कसैले मन पराएनन्। अति नै असाधारण भन्दा पनि यो गीत साधारण गीत हुनुभन्दा त बरु नभएकै बेस भन्ने लाग्यो होला सबैलाई। हेडमास्टर केही निराश भए, तर पटक्कै रिसाएनन्। अनि उनी आफैले गीत मेट्न थाले। तोतोचानलाई हेडमास्टरप्रतिको आफूहरूले गरेको व्यवहार केही रुखो भए जस्तो त लाग्यो, तर आफ्नो दिमागमा अरूका भन्दा आकर्षक विचार भए जस्तो पनि ठानी उसले। वास्तवमा ती बच्चाहरू र स्कुलप्रति हेडमास्टरको कति धेरै स्नेह थियो भन्ने कुरा कुनै कुराले पनि अभिव्यक्त गर्न सक्ने थिएन। तर बच्चाहरू यो बुझ्न सक्ने उमेरका भने अझै भइसकेका थिएनन्। स्कुल गीत चाहिन्छ भन्ने कुरा उनीहरूले छिट्टै नै बिर्से। हेडमास्टरलाई स्कुल गीत स्वभावतः यसको आवश्यक बोध नै कहिले भएन। त्यसैले जब त्यो गीत ब्ल्याकबोर्डबाट मेटियो, यो कुराकै अन्त्य भयो। तोमोए गाकुएनको आफ्नो स्कुल गीत कहिले हुँदै भएन। तोतोचानको साँच्चैको नाम तेत्सुको थियो। ऊ जन्मनु अघि आमा र बाबाका साथी अनि नातेदारहरू छोरा जन्मिन्छ होला भनेर ढुक्क थिए। पहिलो बच्चा भएकोले उनीहरूले पनि पत्याएका थिए। त्यसैले जन्मिन लागेको बच्चाको नाम उनीहरूले तोरु राख्ने निर्णय गरे। छोरी जन्मिएपछि उनीहरूलाई अलिकति नमजा भयो, तर तोरुको चिनिया अक्षर उनीहरूलाई मन परेकाले त्यसको अर्को उच्चारण तेचुको अङ्गीकार गरेर त्यसमा केटी जनाउन को थपे। अनि यसरी सबैले उसलाई तेचुको चान भन्न थाली। ठुलो स्वरले मानिसको नाम पछाडि सम्मानजनक सान थपे जस्तै केटाकेटीको नाम पछाडि स्नेह जनाउने चान थपिन्छ। तर उसैले भनेको सुन्दा भने तेचुको भन्ने जस्तो लाग्दैन थियो। कसैले उसको नाम सोद्धा ऊ भन्थी, मेरो नाम तोत्तो चान। चान पनि आफ्नो नजिकै अंश होला भन्ने उसलाई लागेको थियो। बाबाले कुनै कुनै बेला उसलाई केटाकेटीहरूलाई जस्तो तोचुकी भनेर बोलाउँथे। तोचुकी आइज त, फुलबाट किरा हटाउन मलाई सका। तर बाबा र रकी बाहेक अरू सबैले भने उसलाई तोतो चान भनेर बोलाउन थालेका थिए। आफ्ना सबै कापी किताबहरूमा नाम लेख्दा पनि तोतो चानले तेचुको लेखे तापनि उसलाई आफ्नो नाम तोतो नै हो भनेर जस्तो लागेको थियो। अब आजको लागि भाग 5 यति। यहाँहरूले भाग 6 सुन्दै गर्नुहोला।